अहिले दाउन्ने क्षेत्रको सडकमा धमाधम सडकलाई रिजिड पेमेन्टको कामहरू भएको छ। योभन्दा अगाडि हामीले पिसिसी गरेका हेरेका थियौँ भने आज भने हामी हजुरलाई सडकमा कसरी रिजिड पेमेन्ट गरिनेछ हामी हजुरलाई देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी बुटोल नारायणगढ सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको एन्डिङ पोइन्टमा छौँ र यो दाउन्नेको उकालो हो र त्यसै गरी यो भनेको पूर्वी खण्ड र पश्चिम खण्डको बोर्डर एरिया हो। अब यो हामी एन्डिङ पोइन्टदेखि अब हामी दुम्कीबास बजारतर्फ फर्किनेछौँ, जुन चाहिँ करिब 4100 मिटरको हारीमा यो सडक खण्ड भने 3 लेनको सडक खण्ड हुनेछ। अब यो सडक खण्डमा के कस्तो निर्माण कामहरू भइरहेको छ अब हामी हेर्दै जानेछौँ। दाउन्ने क्षेत्रमा अहिले धमाधम सडकलाई ढलान गर्ने कामहरू भइरहेको छ। योभन्दा अगाडि हामीले पिसिसी कसरी गरिएको छ भनेर हेरेका थियौँ भने आज भने हामी हजुरलाई यस ठाउँमा पिसिसी माथि थप ढलान कसरी गरिन्छ हेर्नेछौँ अथवा भनौँ रिजिड पेमेन्ट कसरी गरिन्छ हामी हेर्नेछौँ। योभन्दा अगाडिको पिसिसी ढलान भने रड राखिएको थिएन र अब भने यस ठाउँमा रड राखेर ढलान गरिनेछ। योभन्दा अगाडिको पिसिसी ढलानको थिकनेस भनेको 10 सेन्टी रहेको थियो भने अब भनेको 30 सेन्टीको ढलान हुनेछ र टोटल थिकनेस भनेको 40 सेन्टीको हुनेछ यो रिजिड पेमेन्टमा। बुटोल नारायणगढ सडक खण्डमा अहिले दुई टाइपले निर्माण भएको अवस्था छ। एउटा रहेको छ फ्लेक्सिबल पेमेन्ट र त्यसै गरी अर्को रहेको छ रिजिड पेमेन्ट। र फ्लेक्सिबल पेमेन्ट भनेको चाहिँ तपाईँको बिटुमिन गिटी राखेर चाहिँ तपाईँको पिच गरिएकोलाई चाहिँ फ्लेक्सिबल पेमेन्ट भन्छ भने त्यसै गरी सिमेन्ट रड गिटी बालुवा कङ्क्रिट ढलान गरिएकोलाई रिजिड पेमेन्ट भन्छ, जुन चाहिँ विशेष गरेर उकालो सवारी साधनको प्रेसरलाई लोडलाई ध्यानमा राखेर बनाउने गरेको अवस्था छ, जुन अहिले दाउन्ने क्षेत्रको विशेष गरेर घुम्ती र उकालोहरूमा अहिले धमाधम निर्माण भइरहेको अवस्था छ। र यो रिजिड पेमेन्ट पनि दुई लेयरमा निर्माण गरिएको छ। फर्स्ट लेयरमा भनेको पिसिसी गरेको छ, जहाँ चाहिँ बालुवा सिमेन्ट गिटी राखेर गरिएको छ र तत्पश्चात दोस्रो लेयरमा भनेको रड सिमेन्ट गिटी बालुवा मिक्स गरेर अहिले गरिएको अवस्थामा अहिले यो सेकेन्ड लेयर भनेको 30 सेन्टीको र फर्स्ट लेयरको भनेको 10 सेन्टीको रहेर टोटल 40 सेन्टीको अहिले मोटाइमा यो ढलान रिजिड पेमेन्ट भएको अवस्था छ। र त्यसै गरी फ्लेक्सिबल पेमेन्टमा पनि दुई तहले अहिले पिच गरेको अवस्था छ। पहिलो लेयर भनेको डिपिएम भन्छ। डिपिएम भनेको डेन्स बिटुमिन म्याकाडम भन्ने गरेको छ उहाँहरूको भाषा अनुसार। र यसमा भनेको गिटीको साइज र यसको भ्यालु र त्यसै गरी बिटुमिनको ग्रेड भने अलिकति फरक हुने भन्ने कुरा रहेको छ। र यो भने सवारी साधनको चाप र त्यसै गरी सडकको अवस्था हेरिकन दुई लेयरको पनि हुनसक्छ, तीन लेयरको पनि हुनसक्छ भन्ने कुरा रहेको छ, जुन चाहिँ अहिले मुगलिन नागढुङ्गा सडक खण्ड भने अहिले दुई लेयरको चाहिँ त्यहाँ चाहिँ डिपिएम रहेको अवस्था छ। तर बुटोल नारायण सडक खण्डमा भने अहिले एक लेयरको मात्रै डिपिएम रहेको अवस्था छ। र त्यसै गरी यो डिपिएम भनेको अहिले 6 सेन्टीको रहेको छ र यो माथि थप फाइनल पिच हुनेछ, जुन चाहिँ आसपाल प्रविधिमा रहेको छ। उक्त फाइनल पिच भनेको 4 सेन्टीको रहेको छ। र यो भनेको जुन डिपिएमको भन्दा अलिकति गिटीको साइजको भ्यालु अलिकति बढी र त्यसै गरी साइज पनि अलिकति कम हुने र त्यसै गरी बिटुमिनको ग्रेड पनि अलिकति बढी हुने भन्ने कुरा रहेको छ। र अब यो दाउन्ने क्षेत्रमा भने दुई टाइपको सडक खण्ड बन्नेछ। अब कुन कुन ठाउँमा ढलान सडक खण्ड हुनेछ र कुन कुन ठाउँमा भनेको फ्लेक्सिबल सडक खण्ड हुनेछ हामी हजुरलाई पिच भइसकेपछि जानकारी दिनेछौँ अपडेट भिडियो मार्फत। विशेष गरेर फाइनल पिच भइन्जेलसम्म 5 तहको प्रक्रियामा काम हुने भन्ने कुरा रहेको छ। पहिलो प्रक्रिया भनेको सब ग्रेड हुने भन्ने कुरा रहेको छ। सब ग्रेडमा भने ग्राभेल पनि हुनेछ, माटो पनि हुनेछ अथवा माटो ढुङ्गा पनि हुनेछ अथवा ढुङ्गा मात्रै पनि हुन सक्ने भन्ने कुरा रहेको छ, जुन चाहिँ बाटोको अवस्था हेरेर भौगोलिक अवस्था हेरेर हुने भन्ने कुरा रह्यो। त्यसै गरी सब ग्रेडको काम भइसकेपछि बेसको काम हुनेछ, सब बेसको काम हुनेछ र सब बेसको मोटाइ भनेको थिकनेस भनेको 20 सेन्टी रहेको भन्ने कुरा रहेको छ यो बुटोल नारायण सडक खण्डमा। र त्यसै गरी सब बेसमा भनेको माटो र ग्राभेल हुनेछ र सब बेसलाई पनि रोलरले पेलिसकेपछि फेरि बेसको काम हुनेछ र बेस भनेको गिटी डस्ट मिसाएर हुनेछ। यसको थिकनेस पनि 20 सेन्टीको हुने भन्ने कुरा रहेको छ। र यो 20 सेन्टीको भइसकेपछि बेस सरिसकेपछि तत्माथि भने प्राइम कोट छरिन्छ। यो प्राइम कोट किन छरिन्छ भन्दाखेरि पानीहरू चाहिँ तपाईँको तल नजाओस् भनेर प्राइम कोट छरिन्छ। र तत्पश्चात भने अब ब्लाइन्डर कोर्स हुन्छ, जसलाई चाहिँ डिपिएम भन्छ। डिपिएम भनेको अब बाटोको अवस्था हेरिकन, सवारी साधनको चाप हेरिकन फर्स्ट लेयर सेकेन्ड लेयरको पनि हुनसक्छ। अहिले बुटोल नारायण सडक खण्डमा भने फर्स्ट लेयरको मात्रै भएको अवस्था छ। र डिपिएम भइसकेपछि पुनः फेरि प्राइम कोट छरिन्छ र तत्पश्चात भनेको फाइनल पिच हुनेछ, जसलाई चाहिँ अहिले आसफाल्ट प्रविधिमा अहिले फाइनल पिच गरिएको छ। र यो पिचको थिकनेस भनेको 4 सेन्टीको रहेको छ र योभन्दा अगाडिको डिपिएम भनेको 6 सेन्टीको रहेको छ। र त्यसै गरी जुन हिसाबले फाइनल पिच हुन्छ, फाइनल पिच हुने कोर्सलाई चाहिँ सर्फेस कोर्स भन्नेको अवस्था छ। र तत्पश्चात भने सडकमा लेन मार्किङहरू गरिनेछ। र लेन मार्किङ भने अहिले बुटोल नारायण सडक खण्डमा भएको छैन। यद्यपि बुटोल नारायण सडक खण्डको धेरै ठाउँहरूमा अहिले फाइनल पिच पनि भइसकेको अवस्था छ। र त्यसै गरी यदि सडकमा लेन मार्किङ कसरी गरिन्छ भनेर थाहा पाउन चाहनुहुन्छ भने हजुर मुगलपोखरा सडक खण्डको अपडेट भिडियो हेर्न सक्नुहुनेछ, किनभने अहिले मुगलपोखरा सडक खण्डको पूर्वी खण्डमा अहिले धमाधम लेन मार्किङको कामहरू भइरहेको छ। बुटोल नारायण सडक खण्डको टोटल 114 किलोमिटर सडक खण्डमा कहीँ 6 लेन सडक खण्ड, कहीँ 4 लेन सडक खण्ड रहेको भए तापनि यो दाउन्ने क्षेत्रमा भने 3 लेनको सडक खण्ड हुनेछ, जुन चाहिँ पूर्वी खण्ड र पश्चिम खण्डको करिब 13 किलोमिटर भने यो दाउन्ने क्षेत्रमा 3 लेनको सडक खण्ड हुनेछ। पूर्वी खण्ड भने लगभग 4 किलोमिटरको वरिपरि छ भने त्यसै गरी पश्चिम खण्ड भने करिब 9 किलोमिटरको वरिपरिमा रहेको अवस्था छ। र अहिले भने हामी पूर्वी खण्डको यो 4 किलोमिटरको सडक खण्डको अवस्था हेरिरहेकोमा हामी दुम्कीबासमा गएर आजको भिडियो इन गर्नेछौँ। र अहिले यो दाउन्नेको उकालोमा 3 लेन सडक खण्डको चौडाइ भनेको 11 मिटर फराकिलो हुने गरी निर्माण भएको अवस्था छ। र त्यसै गरी अहिले जुन हिसाबले यहाँ वालहरू उठेको हामी देख्न सक्छौँ, यो वाल भनेको 6 मिटरको हाइटमा अहिले उठेको अवस्था छ। र त्यसै गरी यसको मोटाइ भनेको तल 2 मिटर रहेको छ भने त्यसै गरी माथि भनेको 1.5 मिटरको मोटाइ रहेको अवस्था छ यो वालको। र त्यसै गरी जुन हिसाबले अहिले यहाँ सडक बनेको छ 11 मिटर फराकिलो र यो 11 मिटर फराकिलोमा पनि ट्रकको लागि उकालोमा भने ढलान सडक हुनेछ, जुन चाहिँ करिब 3.5 मिटरको हुनेछ। र त्यसै गरी क्यारेज वे भनेको दुवैतर्फको सवारी साधन आउन जानको लागि 3.5 मिटर 3.5 मिटर फराकिलो चाहिँ क्यारेज वे हुनेछ र बिचमा मिडियम हुनेछ, जुन चाहिँ करिब आधा मिटरको हुनेछ। त्यसै गरी योभन्दा अगाडि हामीले हजुरसमक्ष बुटोल नारायण सडक खण्डको पूर्वी खण्डको सबै ठुला मेजर पुलहरूको अवस्था राखेका छौँ। कुन कुन पुलहरू सञ्चालनमा आयो, कुन कुन पुलहरू चाहिँ सञ्चालनमा आउन बाँकी रहेको छ र सञ्चालनमा आउन बाँकी रहेको ठाउँमा पनि अब कुन कुन ठाउँमा गडर राखियो, कुन कुन ठाउँमा गडर राख्न बाँकी रहेको छ, सबै पुलहरूको अवस्था राखेका छौँ। योभन्दा अगाडि यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको बुटोल नारायण सडक खण्डको पुलहरूको अवस्थाको भिडियो हेर्न सक्नुहुनेछ, जुन चाहिँ सबै विकास विधिको पुलहरू रहेको छ। र अहिले बुटोल नारायण सडक खण्डमा कुन कुन ठाउँमा पिच भएको छ भन्दै गर्दा पश्चिम खण्डमा भने अहिले बर्दाघाट एरियामा पिच भइरहेको छ धमाधम। र त्यसै गरी पूर्वी खण्डमा भनेको अहिले पिठौजी एरियामा अहिले धमाधम पिच भएको अवस्था छ। अब भने हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ, सडक खण्डको अवस्था हेर्दै जानेछौँ र त्यसै गरी हामी अन्त्यमा थप कुराकानी पनि गर्नेछौँ।
अहिले भने हामी दुम्कीबास बजार नजिकै छौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसैगरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।